दस्तावेजीकरणको हिसाबबाटै हामीले खोज्दा चाहिँ धिमाल जातिका करिब 200 वर्ष अगाडिका आधिकारिक दस्तावेज, त्यति बेलाका चाहिँ तिरो तिरेका अनि त्यति बेलाका केही चाहिँ पुराना खालका लिपिहरू हामीले चाहिँ प्राप्त गरेको हुँदा सडक अधिकार क्षेत्र दुरुस्त राख्ने कुराका लागि हामीले कठोर हुनुपर्छ भन्ने कुरो हो र त्यो अन्यथा व्यक्तिगत रूपमा हामीले आग्रह पूर्वाग्रह राखेर कठोर हुने भने होइन। हाम्रो प्रशासन खास गरी नगर प्रहरी अनि हाम्रो जनपद प्रहरी यो दुईटैको संयुक्त टोलीले सतर्क अपनाउँदै जबरजस्त नटेर अटेर गर्नेलाई पक्रिने ल्याउने, यो दण्ड जरिमाना भन्ने कुरालाई चाहिँ अलिक निरुत्साहित पनि गर्नुपर्छ र मान्छेमा सचेतना ल्याएरै त्यो काम गर्नुपर्छ भन्ने कुरामा अलिक बढी केन्द्रित हुन खोज्या हो।
तत्कालै अहिले भर्खरै धिमाल जातिलाई चाहिँ बेलबारी नगरपालिकाको पहिलो जातिको रूपमा घोषणा गरिएको छ। के आधारहरूको कारणले गर्दाखेरि चाहिँ धिमाललाई चाहिँ पहिलो जातिको रूपमा नै बेलबारी नगरपालिकामा घोषणा गरियो त?
धिमाल जातिलाई पहिलो जातिको रूपमा भन्दा पनि हामीले समग्र बेलबारीको हाम्रो भूगोलमा पहिलो बसोबास गर्ने को होला भन्ने हामीले निर्वाचित भए लगत्तै त्यो विषयमा हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको एक खालको जिज्ञासा थियो। हामी आफैले पनि यो विषयमा सबैभन्दा पहिलो बसोबास गर्ने को होला भनेर खोजबिनको आफ्ना आफ्ना हिसाबबाट वार्ड वार्डमा यसलाई हामीले एउटा चाहिँ सन्दर्भ बनायौँ र यो विषय चाहिँ हाम्रो करिब करिब 20-22 जाति बसोबास गर्ने बेलबारीमा त्यो कम्तीमा जुन सद्भावका साथ हामी बसेका छौँ त्यो सद्भावलाई अझ बढी राम्रो होस्, यसले चाहिँ हाम्रो यहाँको बसोबासको सद्भावलाई, यहाँका हाम्रा रीतिरिवाज, चालचलन अनि चाहिँ यो यहाँको धर्म, संस्कृति, कलाको विषयमा चाहिँ हामी सबै जुन ढङ्गबाट हाम्रो चाहिँ यो बसोबास छ त्यसले अझ राम्रो पकड बनाओस् भन्ने हिसाबबाट त्यो अभियानमा हामीले खोजी गर्दा अब दस्तावेजीकरणको हिसाबबाटै हामीले खोज्दा चाहिँ धिमाल जातिका करिब 200 वर्ष अगाडिका आधिकारिक दस्तावेज, त्यति बेलाका चाहिँ तिरो तिरेका अनि त्यति बेलाका केही चाहिँ पुराना खालका लिपिहरू हामीले चाहिँ प्राप्त गरेको हुँदा र त्यही जाति चाहिँ पहिलो हो भन्ने कुराको अरू जातिहरूबाट अरू जातिको बसोबास पनि पुरानै भए पनि तर धिमाल जाति जतिको पुरानो चाहिँ अब भएको पाइएन लिपिका हिसाबले, प्रमाण आधिकारिक दस्तावेजको हिसाबले। त्यस मानेमा हामीले धिमाल जातिलाई हामीले यी खोजी गर्ने क्रममा करिब करिब पहिलो आर्थिक वर्षभरि नै लायौँ र दोस्रो आर्थिक वर्षको पनि यो चरणमा आइपुग्दा र हामी त्यो निष्कर्षमा पुगेर पहिलो जाति हामीले घोषणा गऱ्यौँ।
यो एउटा उपलब्धि नै मान्नुपर्छ यसलाई पनि नगरपालिकाको, जसले चाहिँ एउटा ऐतिहासिक घोषणा गरेको छ। यो सँगसँगै योभन्दा अगाडि केही समय अगाडि नै सडक विस्तार अथवा सडकलाई चाहिँ चौडा बनाउने एउटा लक्ष्यका साथ, नगरपालिकालाई फराकिलो बनाउने लक्ष्यका साथ घरहरू पनि भत्काइयो जुन सडक क्षेत्र अधिकारभित्र रहेको थियो र 105 सम्मका सबै घरहरू, भवनहरू, भौतिक संरचनाहरू, पसलहरू भत्काइरहँदाखेरि, सफा गरिरहँदाखेरि केही समय बित्दा नबित्दै फेरि पसलहरू त्यही भत्काएको स्थानमा नै त्यहाँ चाहिँ बढ्दै गइरहेको छ अथवा पसलहरू राख्दै गइरहेको छ। यो वृद्धि सँगसँगै नगरपालिकाले कसरी हेरेको छ यसलाई? सोमबार मात्रै केही पसलहरूलाई सतर्कताको हिसाबले उहाँहरूको पसलहरूलाई उठाइएको छ। अबको कदम चाहिँ के हुन्छ नगरपालिकाको?
खास गरी हामीले यो बेलबारी हाइवे विशेष गरिकन हरेक हिसाबले, शान्ति सुरक्षाको हिसाबले, दुर्घटनाको हिसाबले र यो सौन्दर्यको हिसाबले भनौँ, सफा सुग्घरको हिसाबले हरेक हिसाबबाट यसलाई दुरुस्त राख्नुपर्छ भन्ने हामीले सोचका साथ अब अगाडि पनि यो हुन त अगाडि नेपाल सरकार सङ्घीय सरकारकै नीतिभित्रकै कुरो हो, हाइवेको चाहिँ आफ्नो क्षेत्र क्लियर गर्नुपर्ने भन्ने कुरो हो। अब त्यो कुरोको कानुन अथवा चाहिँ हाम्रो विद्यमान हाम्रो चाहिँ सङ्घीय सरकारमा भएको चाहिँ सडकको चाहिँ क्षेत्र अधिकारको चाहिँ सन्दर्भसँग जोडिएर हामीले त्यो विषयलाई हामीले चाहिँ उठान गऱ्यौँ र त्यो विषयमा अब हुन त झट्ट हेर्दा बनिएका संरचना भत्किँदा व्यक्तिगत रूपमा अब त्यसले असर अलिकति निश्चित केही घर भत्किने अथवा चाहिँ त्यो संरचना भत्किने साथीहरूलाई मर्का पर्या होला, तर पनि त्यो हाम्रै लागि र सिङ्गो समाजकै लागि अनि त्यो हाइवेको चाहिँ अधिकार क्षेत्रभित्रकै कुरो भएकोले हामीले त्यो बारेमा चाहिँ सबैलाई एक खालको चाहिँ सूचना लगायतको चाहिँ हामीले छलफल अन्तर्क्रियाकै साथ त्यो विषय अगाडि बढाएका थियौँ। त्यसले यो जसको संरचना भत्क्यो उहाँहरूलाई अलिकति मर्का पनि पर्या होला, तत्कालीन भत्काएकै अवस्थामा केही उहाँहरूलाई चित्त दुख्या पनि होला। तर ती सब कुराहरूलाई हामीले चाहिँ नगरपालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट त्यसलाई अन्यथा नलिनुहोस् भन्ने अनुरोध गर्दै अब हामीले चाहिँ खास गरी हाम्रो सोचाइ के भने अब त्यो कामलाई अब फेरि हामी पुनः हामीले त्यसलाई चाहिँ निरन्तरता दिँदैछौँ। र हाम्रो चाहिँ बेलबारीको नगर प्रवेश गर्दा र बेलबारीको नगरबाट निस्किँदा चाहिँ हाम्रो कम्तीमा हाम्रो पहिचान छुट्टै होस्, ताकि बेलबारीमा प्रवेश गरियो र बेलबारीको नगर क्षेत्र हामीले सीमा समाप्त गऱ्यौँ भन्ने यो हाइवेमा हिँड्ने जो कोहीले पनि त्यो आभास, त्यो भान, त्यो चाहिँ उहाँहरूलाई महसुस गराउने अभिप्रायले त्यसमा त्यत्रो ठुलो कुरो भन्दा पनि कम्तीमा सफा सुग्घर अब त्यो सडक क्षेत्रमा भित्र पर्ने हाम्रो बेलबारी भरि कम्तीमा पनि ती बोट बिरुवाहरूलाई सुरक्षित राखेर त्यसको चाहिँ पनि एउटा सिँगार पटार रङरोगन के गर्नुपर्छ त्यो गरेर एकरूपता ल्याउने। अनि त्यस बिचमा हामीले फोहोर मैला चाहिँ नहोस् भनेर फोहोर मैलाका लागि डस्टबिन राख्ने, अनि अलिकति यो ढिस्का ढिस्कीलाई सम्याएर त्यसलाई पनि अलिकति आम जनतालाई हिँड्ने चाहिँ सजिलो पार्नका लागि त्यो सबै सम्याएर चाहिँ भरसक सकेसम्म सजिलो पार्ने र यी खालका कुरा झट्ट हेर्दाखेरि हामीलाई बेलबारी अब प्रवेश गरिएछ र बेलबारी अब निक्लेछ भन्ने कुरोको अनुभूति र हामी आफैलाई पनि त्यो कुरोले सरसफाइ र तपाईँको चाहिँ हाम्रा साङ्केतिक हिसाबबाट बेलबारी भन्ने कुराको चाहिँ एउटा पहिचान दिउँ भन्ने आशयले यो थालनी गरिएको छ। अब यसले मलाई लाग्छ पहिलो सुरुवात गर्दाखेरि केही घर संरचना भत्किने साथीहरूलाई मर्का पर्या होला, तथापि त्यसलाई त्यो अन्यथा हामीले त्यो आग्रह पूर्वाग्रह गरेर पनि गरे पनि होइन।
मेयर साहबलाई मैले अहिले तत्काल वृद्धि हुँदै गरेको सडक क्षेत्र अधिकारभित्र बढ्दै गरेको पसलमा केन्द्रित
त्यसमा आउँदैछु म। त्यसरी गर्दा त्यो विषयभित्र हामीले त्यसलाई सडकलाई क्लियर गर्ने खोज्या हो र अब त्यसभित्र सडकमा बजार लाग्ने अथवा चाहिँ सडकमा पसल राख्ने कुराहरूको पनि हामीले त्यति बेलै सबैलाई ध्यानाकर्षण पनि गराएका छौँ र त्यो कुरो भरिसके नगरपालिकाको सोच चाहिँ यो एकैपटक कारवाहीको विषय भन्दा पनि सम्झाइ बुझाइ अब अन्तर्क्रिया छलफल गरेरै एउटा चाहिँ निकासमा पुग्ने कुरो चाहिँ सहज हो भन्ने हिसाबबाट त्यो कुरालाई अलिक हामी नरम भए जस्तो चाहिँ हामीले प्रस्तुत भएका छौँ। स्वाभाविकै जनताको जनप्रतिनिधिहरूले नरम हुनु पनि पर्छ, तर कतिपय कुरामा कठोर हुनुपर्दाखेरि अब त्यो कुरोले फेरि त्यो खालको असर पर्न सक्छ। अब चाहिँ करिब करिब हामीले अलिकति कठोर हुनुपर्छ कि भन्ने पनि थोरै हामी त्यसलाई त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ र त्यो हामीले थालनी गरेका छौँ।
कठोर चाहिँ
कठोरको मतलब त्यो अन्यथा अरू हिसाबले होइन, हामीले त्यो सडकको क्षेत्रलाई दुरुस्त गरेर हामीले त्यसभित्र अतिक्रमण नगर्ने भन्ने हिसाबमा त्यो क्षेत्रलाई सडक अधिकार क्षेत्र दुरुस्त राख्ने कुराका लागि हामीले कठोर हुनुपर्छ भन्ने कुरो हो र त्यो अन्यथा व्यक्तिगत रूपमा हामीले आग्रह पूर्वाग्रह राखेर कठोर हुने भने होइन। र अब हामीले भर्खरै हाम्रो कार्यपालिकाको बैठकमा पनि छलफल गऱ्यौँ। मैले सबै वार्डका साथीहरूसँग सल्लाह परामर्श गर्दा अब अलिकति हामीले थोरै नियन्त्रण अलिक कडाइ गर्नुपर्छ भन्ने आशयले वडाध्यक्ष लगायत हाम्रो सिङ्गो कार्यपालिका समिति भित्र छलफल भएपछि र अब हामीले अधिकार क्षेत्र अर्थात् सडकको चाहिँ क्षेत्रभित्र बसोबास अर्थात् चाहिँ बनाउने, टहरा बनाउने, त्यहाँ पसल राख्ने अनि त्यसभित्र अतिक्रमण गर्ने खालका कुरालाई चाहिँ अब हामी अलिकति कारवाहीको विषयमा जानुपर्छ र उहाँहरूलाई हामीले चाहिँ यो हाम्रो प्रशासन खास गरी नगर प्रहरी अनि हाम्रो जनपद प्रहरी यो दुईटैको संयुक्त टोलीले सतर्क अपनाउँदै जबरजस्त नटेर अटेर गर्नेलाई पक्रिने ल्याउने र हामीले त्यसलाई पहिलो चरणमा एउटा चाहिँ सचेत गराउने, उसलाई सतर्क गराउने, र यहाँनिर हामीले चाहिँ एउटा अब आइन्दा गरेमा कारबाहीको विषयमा हामी चाहिँ तयार छौँ भन्ने खालका, अर्थात् उनीहरूलाई फेरि आइन्दा अर्को पटक नदोहोऱ्याउने खालका चाहिँ यो चाहिँ प्रतिबद्धता पत्र यहाँ गर्ने र त्यस पछाडि पनि नटेर्नेलाई हामीले चाहिँ जरिमाना दण्ड गर्ने र त्यसबाहेक अरू अब थप कारबाही गर्नुपर्ने भए पनि गर्ने गरेको हामीले थालनी गरेका छौँ। र यो गएको सोमबार केही एक दुईजना चाहिँ यहाँ पक्राउ परेर पनि यहाँ नगरपालिकामा पक्राउ गरेर ल्याइयो पनि र ल्याएपछि उहाँहरूलाई हामीले चाहिँ एकपटकलाई अब यहाँ उहाँहरूले चाहिँ अब आइन्दा नगर्ने गरेको सम्झौता सहमति पत्रमा हस्ताक्षर गरेर उहाँहरू जानुभएको छ। र त्यही साथीहरू फेरि दोहोरियो भने अब हामी जरिमाना उहाँहरूको सामानको चाहिँ अब जफतदेखि लिएर के के पर्छ ती कुराहरूलाई फेरि हामी थप अगाडि अलिक कडाइ पनि गर्नेछौँ। होइन भने हामीले खास गरी यसलाई भरिसके यो दण्ड जरिमाना भन्ने कुरालाई चाहिँ अलिक निरुत्साहित पनि गर्नुपर्छ र मान्छेमा सचेतना ल्याएरै त्यो काम गर्नुपर्छ भन्ने कुरामा अलिक बढी केन्द्रित हुन खोज्या हो। तर अब त्यो गर्दा गर्दै पनि अब कारबाहीको विषयमा प्रवेश गर्नुपर्छ भने पनि हामी अलिकति थोरै कठोर हुनुपर्छ कि भन्ने हामीलाई लागेको छ।